दर्शकबिन, यतिखेर श्रेया र जेरीलाई भने एकदमै तनाव परेको छ। हो दर्शकबिन, एआईबाट भिडियो बनाएर भुन्टीलाई आफ्नो ससुरा बुवा र आफ्नो जेठाजुले चाहिँ यस खालको कुराहरू बताएका छन्। तसर्थ तिमी यस घरमा बस्नु कुनै औचित्य छैन। जेरी यस घरमा आइसकेपछि तिमी यस घरबाट निस्केर गइहाल। तिमीलाई कहिल्यै पनि भूपेन्द्रले माया गरेको छैन र गर्दैन पनि, त्यसैले तिमी यहाँ बस्नुको कुनै औचित्य छैन भनेर एआईबाट भिडियो बनाएर सोझी भुन्टीलाई देखाएर घरबाट निस्केर जानको लागि बाध्य गरेकी थिइन् जेरी र श्रेयाले। तसर्थ गाउँमा गएको आफ्नो श्रीमान भुवन गाउँबाट सहर फर्केपछि आफ्नो बुहारी भुन्टीलाई खोजेका थिए। तसर्थ बुहारीलाई खोजेपछि त्यही एआईले बनाएको भिडियो देखाउँदै आफ्नो श्रीमान भुवनलाई पनि अलमलमा पारेको थियो श्रेया र जेरीले। तसर्थ त्यति नै बेला टोकोले पुगेर आफ्नो बहिनीको खोजी गर्न गएपछि त्यही भिडियो फेरि टोकोलेलाई देखाउन थालेका हुन्छन् श्रेयाले। तसर्थ त्यो भिडियो हेरिसकेपछि टोकोलेले भने पहिले नै भद्रले भुन्टीलाई बेहोस भएको अवस्थामा बाटोबाट उठाएर हस्पिटल लगेर बचाएको कुराहरू भद्रले टोकोलेलाई बताइसकेका थिए। यो कुरा भने झुट हो, बहिनी यहाँ घरबाट निस्केर गइसकेपछि बिच बाटोमा बेहोस भएर लडेकी थिइन् रे। त्यही बेला बिच बाटोमा हिँडिरहेको बटुवाले उठाएर हस्पिटल लाँदै गर्दाखेरि लुकेर खिचेको भिडियो हो यिनीहरूले, त्यही भ्रममा पार्नलाई यिनीहरूले भिडियो देखाउँदैछ। यो कुरो साँचो होइन दाइ, मेरो भुन्टी कि त मेरो बहिनी भुन्टी केही भइहाल्यो भने यसको जिम्मा कसले लिन्छ भनेर टोकोले त्यहाँ रिसाउँदै उफ्रिन थालेपछि भुवनले भने टोकोलेको समर्थन गर्दै टोकोलेको पक्ष लिँदै भुन्टीलाई खोज्नको लागि घरबाट निस्केर हिँडेका थिए। तसर्थ चारैतिरबाट भुन्टीलाई खोज्दा पनि नभेटेपछि प्रहरीसम्म उजुरी गरेर भुवन र टोकोले भने घर फर्किन लागेका हुन्छन्। साथै त्यति नै बेला श्रेया र जेरी पनि तनावमा परेर जसरी भए पनि टोकोले र भुवनले भन्दा पहिले हामीले भेटेर भुन्टीलाई भने तह लगाउनु पर्छ भनेर धेरै टेन्सन परेर हिँडिरहेका छन् जेरी र श्रेया। हो दर्शक भने यतापि यति नै बेला भने भुन्टीको आमाले ठुलो नराम्रो सपना देखेको छ भने उता विदेशमा पनि भुन्टीलाई पढाउने म्याडमले पनि एकदमै नराम्रो सपना देखेको छ भने हो दर्शकबिन, यतापि यस खालको सपनाहरू देखेपछि भुन्टी सिरियलको समाप्त भएको थियो। दर्शकबिन, भुन्टी सिरियल कस्तो मोड लिएला भन्ने विषयमा अब आउने नयाँ भुन्टी भागको पक्कै पनि प्रतीक्षा हामीले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई पनि मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।